सम्पूर्ण साथीहरूमा नमस्कार। लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा बैंकिङ लगायतका परीक्षा तयारी गरिरहनुभएका साथीहरूलाई विशेष लक्षित गरी समसामयिक घटनाक्रम लिएर उपस्थित भएको छु। र आजको समसामयिक घटनाक्रम खेलकुद, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम, मौद्रिक नीति, पुरस्कार तथा सम्मान विविध पक्षमाथि हामी चर्चा गर्नेछौँ भन्ने भिडियोको अन्तिममा एउटा महत्त्वपूर्ण समसामयिक प्रश्न पनि तपाईँहरूमाझ राख्नेछौँ र उक्त प्रश्नको सही सही उत्तर कमेन्ट गर्नुहोला। र आजको समसामयिक घटना हामी आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिबाट सुरुवात गर्छौँ। र मौद्रिक नीति कसले जारी गर्छ? नेपाल राष्ट्र बैङ्कले। र यो सार्वजनिक कसले गर्यो भन्दाखेरि नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले। र सार्वजनिक कहिले भयो? 2081 साउन 11 गते। र मुद्रास्फीति कति प्रतिशत रहेको छ? 5%। कर्जा वृद्धि दर कति रहेको छ? 12.5%। कर्जा वृद्धि दर 12.5%। विदेशी विनिमय सञ्चित कति रहेको छ? 7 महिनासम्मको आय धान्ने रहेको छ भने विस्तृत मुद्रा प्रदाय 12%। त्यस्तै गरी चालु पुँजी कर्जामा सहुलियत 2082 सम्म कर्जा समायोजन गर्न पाउने व्यवस्था मौद्रिक नीति लिएको छ। बैंक दर 7%बाट 6.5% रहेको छ। नीतिगत दर 5.5%बाट 5.0% कायम भएको छ। खराब कर्जा सम्बन्धी व्यवस्थामा परिमार्जन गरिएको छ। त्यस्तै गरी मौद्रिक नीतिमा ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5.0% कायम गरिएको छ। र यसै सन्दर्भमा मौद्रिक नीति भनेको के हो भन्ने सम्बन्धमा पनि हामी अलिकति यसबाट प्रश्न बनाऔँ। मौद्रिक नीति भनेको के हो भन्ने विषयमा हामी यसरी परिभाषित गर्न सक्छौँ, बुझ्न सक्छौँ। मुलुकको आर्थिक विकास तथा आर्थिक स्थायित्वका लागि राष्ट्रिय अर्थतन्त्रमा वाञ्छित परिमाण हासिल गर्न अपनाउने समष्टिगत नीति नै मौद्रिक नीति हो। मुद्रा प्रदाय, मुद्रा आपूर्ति नियन्त्रण गर्नका लागि बनाइने नीति मौद्रिक नीति हो। मौद्रिक नीति कुनै पनि मुलुकको केन्द्रीय बैङ्कले निर्माण गर्दछ। मानिससँग आवश्यकता भन्दा बढी पैसा हुँदा बजार मूल्य बढ्ने तथा माग अनुसारको मात्र मुद्रा आपूर्ति गर्नका लागि मौद्रिक नीति बनाइन्छ। मौद्रिक नीतिले समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउँदछ। र बाँकी तपाईँहरूले थप तल विस्तृत पढ्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपाल कति स्थानमा रहेको छ भन्ने प्रश्न रहेको छ। यो 98 स्थानमा रहेको छ र सन् 2023मा नेपाल 103 स्थानमा थियो। हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्ट्सको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ मित्रहरू। र सिङ्गापुरका नागरिकहरूले विश्वका 195 देशहरूमा फ्री भिसा यात्रा गर्न सक्छन्। शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष देशहरू रहेको छ। सिङ्गापुर 195 स्थानमा रहेको छ पहिलो, त्यसपछि फ्रान्स 192, जर्मनी 192, इटली 192, जापान 192, स्पेन 192 र अस्ट्रेलिया 191 दोस्रो स्थानमा पर्दछ है। यो अस्ट्रेलिया चाहिँ हाम्रो तेस्रो स्थानमा पर्छ। त्यस्तै गरी जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन् सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो है। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन् सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो। यसबाट पनि धेरै प्रश्नहरू सोधिरहेको छ, यसमा पनि हामी विशेष ध्यान दियौँ है त मित्रहरू। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्वको हुन् भन्ने प्रश्न रहेको छ। लीलादेवी गर्तौला रहेको छ। विक्रम सम्वत 2081 साउन 10 गते चाहिँ उहाँ मुख्य सचिव बन्न सफल हुनुभएका हुन्। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याङलुङमा जन्मिएकी गर्तौला 58 वर्षीय उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुने छिन्। शाखा अधिकारी 2052मा बनिन् भने उपसचिव 2063मा, सहसचिव 2070मा र सचिव 2077 कार्तिक 27मा। निजामती सेवा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्।
त्यस्तै गरी 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी हुन् है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा कहिलेदेखि सुरु भएको हो भन्ने प्रश्न रहेको छ। 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको? सन् 2024 जुलाई 6 अगस्त 2021मा सञ्चालन हुने पेरिस फ्रान्समा है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, the spirit of ल नामक कृतिका रचनाकार को हुन् भन्ने प्रश्न रहेको छ। Montesquieu. The spirit of the law नामक कृतिका रचनाकार को हुन्? मन्टेस्क्यू रहेको छ। त्यस्तै गरी अरू थप रहेको छ यहाँनिर। त्यस्तै गरी Divine Comedy Dante, Freedom from Fear Aung San Suu Kyi, the Prince Niccolo Machiavelli, Metaphysics अरस्तु, Social Contract Jean Jacques Rousseau रहेको छ। यी कृतिका रचनाकारहरू को को हुन् भन्ने कुरो पनि कहिलेकाहीँ हामीलाई म्याचिङमा आउन सक्छ, यो पनि हामीले विशेष ध्यान दिनु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस जुलाई 29 मनाइन्छ भने 2024 को नारा यस प्रकार रहेको छ, कार्यका लागि आह्वान भन्ने रहेको छ। विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालेको हो भने 2024 को नारा चाहिँ के रहेको छ भन्दाखेरि कार्यका लागि आह्वान भन्ने रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो भन्ने प्रश्न रहेको छ। चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम चाहिँ विष्णुगुप्त रहेको छ। सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गर्न चाहे, तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यसको सब्सक्राइब र एक लाइक अवश्य गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 7 नम्बर, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। त्यस्तै गरी राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा तपाईँको प्राडा शिवराज अधिकारीलाई विक्रम सम्वत 2081 साउनमा चाहिँ नियुक्ति गरेको छ है। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ पिजन रहेको छ। सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम पिजन रहेको छ। त्यस्तै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सन् 2061 माघ 4 वीरगञ्जमा खोलेको है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राडा विद्यानाथ कोइरालालाई है। यहाँ तस्बिर पनि रहेको छ। त्यस्तै गरी पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ भने कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेबाल रत्न पुरस्कार स्थापना गरेको है। भनेपछि नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राडा विद्यानाथ कोइराला रहेको छ है। मित्रहरू, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टाको हुन् भन्ने प्रश्न रहेको छ। र गजलकार खरेन्द्र गिरी कोपिला रहेको छ। नेपालगञ्ज पुरस्कार राशि 51,111 रहेको छ। प्रश्न 10 यस प्रकार रहेको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। मुस्ताङ। मुस्ताङ चाहिँ भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन गरेको जिल्ला हो है। त्यस्तै गरी बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन् भन्ने प्रश्न रहेको छ। किर्तेश ढकाल र श्रेष शर्मा बास्तोला रहेको छ। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल पेन्सन HM दिलाएका हुन् है। बाँकी तपाईँहरूले थप भिडियोलाई पज गर्दै हेर्न सक्नुहुनेछ। म अर्को प्रश्नतर्फ जान्छु। प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका सबै सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो भन्ने प्रश्न रहेको छ। बुराहान वाइल्ड रेस क्याम्प बर्दिया रहेको छ है। प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो भन्ने छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। बुराहान वाइल्डरनेस क्याम्प बर्दिया रहेको छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का, उपविजेता भारत रहेको छ। सन् 2024 जुलाईमा सो खेल रहेको थियो भने श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको थियो। पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो है। र बाँकी तपाईँहरूले पनि सरस्वती हेर्न सक्नुहुनेछ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने रहेको छ साङ्घाई, चीन। यो चाहिँ म्याचिङमा होइन, म्याचिङमा सोध्न सक्छ यस्ता खालको प्रश्नहरू। ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई, चीन। सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ। विक्रम सम्वत 2018 जेठ 9 गते। र सम्पूर्ण साथीहरूलाई म फेरि अनुरोध गर्न चाहे, तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई एक लाइक अवश्य गर्नुहोला, किनभने हाम्रो मेहनतलाई ऊर्जा मिल्नेछ है। ल हामी अर्को प्रश्नतर्फ जान्छौँ। नेपालको सबैभन्दा उच्च स्थलबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? पुङचु भनेर चिनिन्छ। समुद्र संरक्षण सम्बन्धी UAICTT कहिले भएको? सन् 2023 माघ 4 भएको। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा समेत लिएको छ है। अब अर्को प्रश्न रहेको छ, विधेयक भन्नाले के बुझिन्छ भन्ने रहेछ। यो चाहिँ लिखित खण्डको प्रश्न हो, मैले अलिकति चर्चा गर्न चाहेँ। विधेयक भनेको महत्त्वपूर्ण रहेको छ, त्यही भएर मैले राख्न चाहेँ। विधेयक भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। विधेयक भनेको चाहिँ हाम्रो नयाँ कानुन होइन, नयाँ कानुन निर्माण वा विद्यमान कानुनमा संशोधनका लागि संसद वा सभामा पेश गरिएको कानुनको मस्यौदा वा प्रस्तावलाई नै विधेयक भनिन्छ है। मैले एकचोटि रिपिट गर्न चाहेँ, नयाँ कानुन निर्माण वा विद्यमान कानुनमा संशोधनका लागि संसद वा सभामा पेश गरिएको कानुनको मस्यौदा वा प्रस्तावलाई नै विधेयक भनिन्छ। यसका निश्चित ढाँचा र कानुनी भाषामा लेखेको हुन्छ र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदले मात्र ऐन निर्माण गर्ने हुँदा ऐनको मस्यौदालाई नै विधेयक भन्नु पर्दछ है। बाँकी तपाईँहरूले सरस्वती हेर्न सक्नुहुनेछ विधेयक भनेको के हो है। भिडियोलाई पज गर्दै हेर्नुहोला, विधेयकका प्रकारहरू रहेका छन्। अब हामी सार्वजनिक संस्थाको वास्तविक स्थितिको समीक्षा 2081 मा के रहेको छ सो सम्बन्धी चर्चा गर्नेछौँ। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थाहरूको सङ्ख्या 44 रहेको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान 20वटा, नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेका संस्थानहरू 24वटा रहेका छन् भने आर्थिक वर्ष 79-80 सम्म अस्तित्वमा रहेका कुल 44 संस्थानहरूमध्ये नाफामा संस्थान 26वटा, घाटामा संस्थान 15वटा र कारोबार शून्य रहेका संस्थान चाहिँ 3वटा रहेको छ। महत्त्वपूर्ण छ है, यसबाट प्रश्न आउन सक्ने सम्भावना धेरै रहेको छ भने आर्थिक वर्ष 79-80 मा सबैभन्दा धेरै नाफा कमाउने संस्थान नेपाल आयोग निर्माण निगम लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्रणाली लिमिटेड, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष रहेको छ भने सबैभन्दा धेरै घाटामा रहेको संस्थान चाहिँ नेपाल वायु सेवा निगम रहेको छ। चर्चामा रहेको छ यो विषय होइन, नेपाल वायु सेवा निगम चाहिँ धेरै घाटामा छ भनेर। त्यस्तै गरी नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, नेपाल टेलिभिजन। यसलाई चाहिँ महत्त्वपूर्ण छ भिडियो, यो प्रश्न याद गर्नुहोला है त। फेरि अब हामी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। आजको प्रश्न यस प्रकार रहेको छ, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो भन्ने प्रश्न रहेको छ। श्रीलङ्का, भारत, पाकिस्तान, बङ्गलादेश है। प्रश्न मैले फेरि रिपिट गर्न चाहे, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो भन्ने प्रश्न रहेको छ। Option A Sri Lanka, option B Bharat, option C Pakistan, option D Bangladesh. मैले यो खेलकुदबाट राखिएको समसामयिक प्रश्न हो। भिडियोको तल अवश्य कमेन्ट गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, धन्यवाद।